ल साथीहरू, नेपाली किचनमा चाहिँ रक्सी चाहिँ यसरी पारिरहेको छ है। पानी चाहिँ यहाँ छ, तताएको भएर त्यहाँबाट पारेको। ल साथीहरू, यो चाहिँ हाम्रो अलिकति यो आधुनिक जस्तो लाग्यो, किनभने हाम्रो चाहिँ पहिला ताउलो हुन्थ्यो, त्यसपछि हन्न हुन्थ्यो, त्यसपछि माथि यो नानी राख्ने हन्न र यो टाउलीको बिचमा चाहिँ खरानीले लिप्ने, भित्र चाहिँ आरी राख्ने, रक्सी त्यहाँ चुइन्छ। तर यो चाहिँ अर्को रहेको छ र यसमा चाहिँ हन्न छैन, तर जाँड चाहिँ त्यहाँ छ र त्यसमा चाहिँ तिन पोरे चुला छ, त्यहाँभित्र आरी राखेको छ। र यो नानीबाट पानी तलबाट बाफ आएर माथिबाट चाहिँ चुहेर रक्सी बन्छ। र पानी फेर्ने अब हुन लाग्छ। रक्सी चाहिँ अब एक पानी भइसक्यो, अर्को पानी पनि तात्दैछ। ल यो रक्सी खाएर बस्ने पल्टिने सोफा पनि दामी छ यहाँ। रक्सीको लागि टेबल त्यहाँ छ। ती सबै जाँडहरू हुन्। अनि यो चाहिँ रक्सी चाहिँ बन्दैछ मजाले। यो पाइप सिस्टम भन्दा त यो एकदम मिठो हुन्छ होला, भित्रै गुम्सेर एकदम होइन त्यस्तै छ।
पाइप सिस्टमको चाहिँ जति करा खानु लाग्छ त्यति करा हुन्छ गरे,
तर त्यसले बाफ ओर्छ र त्यो भएर के यसो चाहिँ उड्न पाएन नि त रक्सीको, यो चाहिँ राम्रो हुन्छ होला क्या।
त्यहीँ भित्रै बस्ने भयो।
त्यो पाइप सिस्टम भन्दा यो राम्रो हुन्छ होला। पानी तातेर
तात्यो तात्यो।
ल साउनी छिटो छिटो पानी फेर्नु पऱ्यो, रक्सी त खानु पऱ्यो के भयो। ल पानी फेर्दै हुनुहुन्छ है। ल कति पानी भयो? दुई पानी।
दुई अब हाल्यो।
अब एक मात्रै गरेपछि तिन पानी खाने होला नि।
तर कस्तो छ है थाहा छैन।
ल रक्सी चाहिँ मजाले बन्दैछ घरेलु रूपमा। भयो, अलिकति त बाँकी राख्ने होला नि तातो पानी।
अब परेन केही नि,
ल अब चिसो पानी ठुलो रहेछ नानी त, टन्नै पानी जाने।
त्यो सबै हालिदिनु
ठुलो जान्छ।
पुरै जान्छ त्यो, सबै सबै हालिदिनु। ल अब यति यति गरिदिन्छु। ल ए त्यहीँ राख्नु त। ए होइन, त्यो बाहिर राख्दा खाली।
हजुर दशैं 2082 सालको लागि मैले रक्सी पार्दैछु। अब म्याग्दी पुर्णगाउँमा हाम्रो आमाले चाहिँ यस्तो पहिला सानो छँदाखेरि धेरै नै रक्सी पार्नुहुन्थ्यो। त्यो भएको हुनाले मलाई चाहिँ कसरी पार्ने के गर्ने यसको विधि चाहिँ थाहा छ। अब यो टाटे पानी खाउने, अब दुई पानी हाल्नु फेरि सकियो, अब एक पानी। त्यसपछि यो 2082 सालको दशैँको तपाईँहरूलाई अग्रिम शुभकामना। अब 27-28 दिन मात्रै बाँकी छ। र अब नेपालमा आजदेखि फेसबुक पनि बन्द हुन्छ भन्छन्, हेर्न पाउनुहुन्छ हुन्न, युट्युब पनि बन्द हुन्छ भन्छन्। जे होस् एकछिनपछि अपलोड गर्नु पर्ला। ल आगो चाहिँ मजाले भइरहेछ। मलाई चाहिँ यो रक्सी चाहिँ अब यो पार्ने चाहिँ यसै मजाले यसरी मैले पानी यसो यसरी हाल्थेँ, किनभने आमाले थाहा नदेख्ने गरेर यसो यसरी पानी हालेपछि यो पानी यो जुन यो डोरी छ नि यो कपडाको, यहाँबाट रसेर त्यहाँ धेरै भरियोस् आँधीमा रक्सी धेरै बनोस् भनेर आमाहरूले नदेख्ने गरेर मैले गरेँ भने चाहिँ पानी यहाँबाट खुरु खुरु हाल्थेँ। भरे रक्सी मिठो आएन भने फेरि गाली गर्नुहुन्छ, त्यो धेरै हाल्थेन, अलिअलि गर्थेँ। त्यस्तै गर्नु पर्ला जस्तो छ। ल है रक्सी चाहिँ अब टक्क तिन पानी बनाएर दिनुपर्छ है।
ल।
ल साथीहरू, हामीसँग यो सबै कोदोको हो यो बाल्टी, अनि स्याउको पनि यहाँ छ बाहिरपट्टि। यो चाहिँ स्याउको हो, यो स्याउको चाहिँ जाँड हो साथीहरू। आगो चाहिँ मन्द गर्नुपर्छ, नत्र फताला जाँड डढ्छ, रक्सी डढेन गर्नुहुन्छ। आगो चाहिँ ठुलो भयो भने मारिहाल्नुपर्छ। ल अब पानी भइसकेपछि चाहिँ यसलाई उतार्नुपर्छ। उतारेको चाहिँ अब तपाईँहरूलाई मैले सब देखाउनु पर्छ, फेरि तपाईँलाई रियाल चुहाउनुहुन्छ होला भनेर भन्नु मिलेन। ल है, यसरी चाहिँ घरेलु रक्सी उत्पादन हुन्छ र यो घरेलु रक्सीलाई चाहिँ नेपाल सरकारले एकदम मान्यता दिनुपर्दछ। आगो त ठुलो भयो है, अहिले यता गर्नुपर्छ। आगो ठुलो भयो भने फतला दरेर रक्सी ल मन टाटो भयो। अब यो अब भदौ असोजदेखि त जाडो पनि हुन्छ, यो तातो पानीले नुहाइ धुवाइ यताउति गर्न पनि एकदम दामी हुन्छ साथीहरू। अब टाटिसकेको छ मन। अब यो दसैँमा पुरा यहाँ हो खसीको भैँसीको सब यहाँ सुकुटी सुकाउनु पर्नेछ। यहाँ रक्सी पार्ने, यसको रापले चाहिँ टक्क सुकुटी सुकाउने र दसैँमा आउने आफन्तजनहरूलाई अलिकति चाख्नु दिने, अलिकति टोक्नु दिने गर्नुपर्छ। त्यसरी 2022 सालको दसैँ चाहिँ यसरी तिहार चाहिँ यसरी मनाउने। खतरा आगो टाप्ने जाडोमा मजा हुन्छ रक्सी पार्दाखेरि।
अनि चाहिँ ए यो लगाउने किन फाटला पनि अलिक कम छ, त्यही भएर त्यो फेरि साह्रै ततायो भने रक्सी फेरि फाल्नु हुने। यत्तिकै फालिदिने अब।
ए
ए तातो नि हुन्न।
ओहो ल है, रक्सी त तल देखिँदैछ।
बास्ना त मिठो आएको तर मधुरो छ क्या, बास्ना मिठो आएको छ।
ल है, ओहो है झरेछ त।
ल है निकै धेरै झरे खाटो रक्सी त त्यतिका भएन छ नि।
कोदो है, प्योर कोदो।
यो चाहिँ
ल कोदोको जाँडो है साथीहरू फेरि हो।
यस्तो मिठो खाना छ अहिले त, बास्ना क्या मिठो खाना छ है, तर रक्सी के भयो, थोरै भयो क्या पानी
ल ठिक छ ठिक छ। चुला ओदानै राखेको रहेछ होइन?
कोडै हो, ओड्यान छ, ओड्यान राख्नु, ओड्यान राखेर त्यहाँ रक्सी
ओदान ओदान ओदान। ए यसरी ओदान राखेर जाँडमाथि ओदान राखेर टक्क हाँडी राखेर चाहिँ
यसलाई चाहिँ भोलि फर्काएर फेरि पार्छु, त्यसपछि यो चाहिँ ठिक हुन्छ।
ल अब रक्सी पनि उतारिसक्नु भएको छ। यसरी चाहिँ गरेको छ है साथीहरू। यो हो विधि। लगभग कति बोतल, 3-4 बोतल आएको छ है साथीहरू।
थोरै रहेछ क्या फाटला,
ए
फाटला थोरै पर्छ क्या,
ए
थोरै
पताला
भएन यो
है।
फाटला पनि कम भयो अनि पकाइ उ भयो। अब यसलाई चाहिँ यस्तै राखेर यसलाई फालिदिनु, भोलि अर्कोमा त्यो हालेर पकाइदियो भने बल्ल मिठो होइन। यसलाई चाहिँ यतिकै राखिदिनु
अब रक्सी चाहिँ ओहो बढिया आयो, तातो छ, चाख्नु पऱ्यो, जिब्रो बोल्ने होइन, आमाम तातो छ।
होइन, कसले
फेरि रक्सी खाएर जिब्रो बोलाएर फेरि
भएन रक्सी, भएन रक्सी।
मिठो मिठो। फेरि अब रक्सी साउनीले चाख्नुहुन्छ। तातो छ है, तातो छ रक्सी, तातो छ है, तातो थोरै जिब्रो बोल्ला, ठिक छ, तातो मिठो छ होइन? हैट ल रक्सी मिठो, ल ल धेरै खानुहुन्न, गाडी चलाउनुपर्छ। ल ल साथीहरू, यो रक्सी पार्ने विधि अब तरिकाहरू अब तपाईँहरूले सिकिसक्नुभयो र यसबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, बाई बाई।